साथीहरू, अहिले आउँदै गरेको भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भीम मिलेका छन्। हो साथीहरू, भूपेन्द्रले आफ्नो दाजु भूपेन्द्र अनि आफ्नी भाउजू भुन्टीसँग माफी मागेका छन् र अबदेखि कहिले पनि यस्तो गल्ती नगर्ने, आफूले यो गल्ती अरूले उचालेर अर्थात् त्यो छिमेकी अनि शङ्करेले उचालेर गरेको भन्दै आफ्ना दाजु भाउजूसँग माफी मागेका छन्। यसरी प्रहरी लिन गएका भीम एक्कासी दाजु भाउजूलाई आएर माफी मागेपछि सबैजना भुन्टी, भूपेन्द्र अनि भूमिका भने छक्क परेर भूपेन्द्रतिर नै हेरेर बसिरहेका छन्। उता भुन्टी भने यसरी एक्कासी भाइमा परिवर्तन आएको देखेर भने दङ्गै छिन्। अहिले भने भुन्टीले जे सोचेकी थिइन् त्यही भइरहेको छ। हो साथीहरू, अहिले भने भुन्टीको घरमा खुसीको माहौल हुँदैछ। सबैजना मिलेर बसिरहेका छन्। भूपेन्द्र, भुन्टी, भीम, भूमिका सबैजना मिलेर बसिरहेका छन्। उता घर परिवारमा बुवा आमा पनि खुसी नै छन्। भूपेन्द्रका बुवाले जब भीम र भूपेन्द्र मिलेको कुरा थाहा पाउँछन् तब उनी त खुसीले गदगद हुन्छन् अनि यो कुरा आफ्नी श्रीमती बालकुमारीलाई सुनाउँछन्। त्यस पछाडि सबै कुरा बालकुमारीलाई सुनाइसकेपछि भने भुन्टीलाई नै आरोप लाउँदै आएकी छिन्। सबै गलत कामहरूको आरोप भने भुन्टीले नै खेप्दै आइरहेकी छिन्। त्यस पछाडि भूपेन्द्रका बुवाले बालकुमारीलाई सम्झाउँछन्, तँ किन जहिले पनि भुन्टीलाई नराम्रो सोच्छेस्, यसको पछाडि भुन्टीको होइन, त्यो अरू छिमेकीको हात छ। त्यही भएर भीमले आफ्नी आमालाई यो सबै काम भाउजूले गर्नुभएको होइन, अरूको लैलैमा लाएर म आफैले गरेको हो अनि सम्पत्तिको न्युमा आएर मैले यो सब गरेको हो भनेर आमालाई पनि सम्झाइदिनु भनेर आफ्ना बुवालाई भनेका हुन्छन्। त्यस पछाडि भूपेन्द्रका बुवाले बालकुमारीलाई सम्झाइसकेपछि भने अहिले सबैजना खुसी छन्। अहिले भने फेरि पनि भूपेन्द्रको घरमा खुसीको माहौल बन्दै गइरहेको छ। सबैजना खुसी छन् अनि सबैजना मिलेर बसिरहेका छन्। अरूको लैलैमा लागेर आफ्नो दाजुलाई फसाउन गरेका भीम पनि अहिले भने सुध्रिसकेका छन्। हो साथीहरू, उता भीम भने भूपेन्द्रलाई जेल हाल्न चाहन्थे। त्यस पछाडि भूपेन्द्रलाई जेल हालेर उनको सम्पत्ति आफ्नो नाममा पार्न चाहन्थे। अहिले भने भीम एउटी केटीको मायामा परेका छन् अनि त्यही कारणले आफ्नो दाजु भाउजूलाई धेरै माया अनि सम्मान गर्दै आएका छन्। एक भीम एक्कासी परिवर्तन हुनुमा त्यो एउटी केटीको पनि ठुलो हात छ। हो साथीहरू, त्यो केटीलाई भने अरू कोही नभएर भुन्टीले नै लगाएकी हुन्छन्। तर यो कुरा भुन्टी र भूपेन्द्रदेखि बाहेक अरू कसैलाई पनि थाहा छैन। सुरुमा त यो कुरा भूपेन्द्रलाई पनि थाहा थिएन। जब भूपेन्द्र र भुन्टी कौसीमा बसेर गफ गरिरहेका हुन्छन् त्यति बेला भूपेन्द्रले भुन्टीलाई एक्कासी हाम्रो भाइमा कसरी परिवर्तन आयो भनेर सोधेपछि भने भुन्टीले यो सबै कुरा खुलाएकी हुन्। त्यो केटीलाई भने भुन्टीले पहिलेदेखि नै चिन्थिन् अनि भुन्टीको हरेक कठिन परिस्थितिमा त्यसले आएर सहयोग गरेको हुनाले त्यस्तो बेलामा पनि भुन्टीले त्यो केटीलाई सम्झिन्छन् अनि यो सब भुन्टीको समस्याको समाधान गर्नको लागि त्यो केटीले सहयोग गरेकी हुन्छन्। साथीहरू, तपाईहरूलाई अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ जस्तो लाग्छ? तल खाली रहेको कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न भने नबिर्सिनुहोला।